नमस्ते, म रवि होर, तपाईहरू हेर्दै हुनुहुन्छ nepalrabibar.com। Like, subscribe र सेयर गरिदिनु होला। Thank you so much.
न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ।
म छिटो आउनु तर फेरि म यहाँ।
अगर बरु सुकेर गए जाला, जान्न माया कहिले नि सुकेर। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। बाबा यो भिडियो हेर्नु होला अनि घर आउनु होला भन्छु। भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन। के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना। सौरेको चम्रो छुर्पी तिमी जस्तै सुपर ब्युटी कोही छैन संसारमै। आमा तिमीले लगाएको चुरा फुट्दाखेरि आमा।
सबैको मनमुटुमा छाउने तपाईँ, सबैको माया पाउने तपाईँ, सबैको मनमुटुमा छाउने तपाईँ, सबैको माया पाउने तपाईँ, मनै ओछ्याएर स्वागत गर्न चाहन्छु मिठो गीत विशेष गरी गाउने तपाईँ। दर्शकबिन नमस्कार, तपाईँ हेरिरहनु भएको छ नेपाल रविबार समय र खबर। मेरो नाम हो जीवन बानिया। दर्शकबिन, आजको कार्यक्रममा हामी तीनजना छौँ। हाम्रो गेस्ट दुईजना हुनुहुन्छ, पूजाजी हुनुहुन्छ, पछिल्लो समयमा निकै नै भाइरल हुनुभएको छ र त्यसै गरी गीत रेकर्डका लागि काठमाडौँ आउनु भएको छ। उहाँलाई साथ दिने, उहाँलाई सपोर्ट गर्ने दाई पनि हुनुहुन्छ, विक्रम दाई। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद। सबैलाई नमस्ते।
अनि पूजाजी सन्चै हुनुहुन्छ?
हजुर
कस्तो लागिरहेछ काठमाडौँ आउनु भएको छ दोस्रो पटक है?
हजुर
कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ?
हजुर।
हामी त्यो बेला एउटा गीत नै सुन्छौँ, त्यसपछि थप कुराकानी गर्छौँ, किन भन्दाखेरि तपाईँले निकै नै मिठो गीत गाउनुहुन्छ। सुरुमा मिठो गीत सुन्छौँ, तपाईँले गाउनुहुन्छ, कुन गीत गाउनुहुन्छ सुरुमा?
ल, जुन भयो भने हुन्छ गाउन।
सागर बरु सुकेर गए जाला, जान्न माया कहिले नि सुकेर। जुन तारा झरेर गए जाला, जान्न माया कहिले नि झरेर। बल्छीको माछी सरी, बल्छीको माछी सरी, बल्छीको माछी सरी, अल्झिएर बसे पनि माकुरी जालैमा सधैँभरि फसे पनि, माकुरी जालैमा सधैँभरि फसे पनि, मन्दिरको मूर्ति छै पवित्र यो दिल। यता
निकै नै मिठो गीत गाउनुभयो। म तपाईँलाई सोध्छु, तपाईँलाई गीत कसले सुरुमा गाउन सिकायो अथवा कसरी सिक्नुभयो? कसले गीत गाउन सिकायो?
आफै
थाहा छैन है। कुन सबभन्दा बढी तपाईँलाई मनपर्ने गीत कुन हो नि? तपाईँले कसको बढी मात्रामा गीत सुन्नुहुन्छ? अशोक दर्जी हुनुहुन्छ, अनि त्यसै गरी मेलिनाजी हुनुहुन्छ, कसको सुन्नुहुन्छ? हामी
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। हेर्दा मजुजन खैलाग्दो जागिर मर्दा बहिनी हो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। हेर्दा मजुजन खैलाग्दो जागिर मर्दा बहिनी हो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ।
खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
थोरै म दाइसँग गफ गर्न चाहन्छु। दाइ, जस्तै कि पूजा पछिल्लो समयमा अहिले निकै नै भाइरल भएको हुनुहुन्छ र त्यसै गरी अहिले गीत पनि रेकर्ड गर्नका लागि एक्लै आउनु भएको छ।
हजुर,
कस्तो खालको सपोर्ट तपाईँले गरिरहनु भएको छ र त्यसै गरी सम्पूर्ण जति पनि पूजालाई माया गर्ने दर्शकबिनहरू हुनुहुन्छ, कस्तो सपोर्ट गरिरहनु भएको छ?
सपोर्ट साथ त पाएकै हो। पहिलेको भिडियोहरू हेर्दा पनि होइन, सबैले राम्रो कमेन्टहरू, जे होस् भ्युजहरू एकदम राम्रो देख्दाखेरि चाहिँ साथ सपोर्ट लाग्छ मलाई।
हजुर हजुर हजुर
र मैले गरेको भनेको चाहिँ अब एक्लै आयो यसपालि चाहिँ, किन भन्दाखेरि अब पहिला चाहिँ हाम्रो जनक भाइसँग आउनुभएको थियो, त्यो बेला पनि हामीले सपोर्ट गरेको थियौँ।
हजुर
यता बस्दाखेरि मैले हरेक कुराहरू हामीसँगै बस्नु भएको थियो भनौँ न।
हजुर
यसपालि चाहिँ अब भनौँ न अब उहाँको अब त्यहाँ गएपछि म दुई तिनचोटि गएँ, फ्यामिलीसँग कनेक्सन भयो, अनि मामाहरू, अङ्कल आन्टी उसको जो रिलेटेड होइन नजिकको, त्यो भएपछि यसपालि चाहिँ मामाले एयरपोर्टसम्म प्लेनमा हालेर पठाउनु भयो।
हजुर हजुर
त्यसपछि मैले नानीलाई लिन गएको हो।
हजुर
अहिले अब भनौँ न यसरी अब मिडियाले साथ गरिराख्नु भएको छ, पब्लिकले पनि अब राम्रो छ नानीको गीत रेकर्ड गर्नुपर्छ भन्ने कुराहरू आइरहेको छ होइन, त्यही हो साथ सपोर्टहरू।
हजुर हजुर। अनि तपाईँलाई डर लागेन प्लेनमा चढ्दाखेरि, प्लेन उड्दाखेरि डर लागेन?
पूजालाई डर लाग्यो कि लागेन भन त?
पूजालाई सोधेँ,
लागेन।
लागेन है?
लागेन।
हजुर।
अनि दाइ, जस्तै कि पूजा योभन्दा अगाडि पनि काठमाडौँ आउनु भएको थियो रेकर्डकै क्रममा है?
हजुर, त्यो बेलामा चाहिँ खास स्पेसल रेकर्ड नै भनेको, फेरि अब समयको अभावले गर्दाखेरि होइन सकेन। अब भोलि पनि यस्तो अब धेरै इन्टरभ्यू दियो भने फेरि यसपालि पनि नभ्याउला भन्ने डर छ, किनभने अब मेन काम गीत रेकर्डको हो होइन, त्यसैले अब त्यसलाई पनि फोकस गर्नुपर्छ यसपालि पनि, किनकि अब नत्र अब बस्न त जति दिन बस्दा पनि हुन्थ्यो, तर प्रब्लम के छ भने नानीको स्कुल छुट्छ, पढाइ छुट्छ, फेरि त्यो गरेपछि फेरि विवादहरू धेरै आउँछ बजारमा होइन, त्यो भोगेको कुरा भएको कारणले गर्दा अब सर्टली अब नानी स्याटरडे फर्किने क्रम छ।
हजुर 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 एकदमै एकदम
अब आज अब केही समय केही दिनपछि भनौँ न।
एकदमै। अनि जुन अब यो गीत तपाईँको रेकर्ड हुँदैछ पूजाजी, अलिकति गाएर सुनाइदियोस् न, निकै नै मिठो छ, तपाईँ गाउँदाखेरि अझ मिठो सुनिन्छ त्यो गीत।
बाबा जाऊ
न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ।
म छिटो आउनु, तर अब फेरि म यहाँ फोन उठाउनु मिल्दैन, त्यही भएर यहाँ इन्टरभ्यू।
बाबा तिमी कहाँ गई बसेछौ, के कसैको मायामा फस्या छौ, यो जुनेली रात औँसीको रात सरी भो बाबा तिम्रो साथ।
बाबाको याद कतिको आउँछ तपाईँलाई?
धेरै।
धेरै आउँछ है। तपाईँले यो गीत गाइसक्नुभयो, अनि त्यसै गरी यदि यो प्रोग्राम तपाईँको बाबाले पनि हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्नुहुन्छ तपाईँ? बाबा आउनुहोस्, मलाई भेट्नुहोस् अथवा घर आउनुहोस्, के भन्नुहुन्छ?
बाबा यो भिडियो हेर्नु होला अनि घर आउनु होला भन्छु।
हो, घर आउनु, अनि मैले धेरै सम्झिरहेको छु, तपाईँको धेरै याद आइरहेछ है।
हजुर।
अनि घरमा तपाईँ कुन छोरी रे, कान्छी अथवा माइली? कुन?
माइली।
माइली छोरी है। मम्मीले कतिको माया गर्नुहुन्छ?
धेरै।
धेरै माया गर्नुहुन्छ।
हजुर।
के भन्नुहुन्छ मम्मीले? तपाईँ गीत रेकर्ड गर्नका लागि काठमाडौँ आउनु भएको छ अनि अहिले एक क्लासमा पढिरहनु भएको छ, मिठो गीत गाउनुहुन्छ, मम्मीले के भन्नुहुन्छ? छोरी पढ्न पर्छ अनि मिठो गीत गाउनु पर्छ भनेर भन्नुहुन्छ अथवा के भन्नुहुन्छ?
त्यही भन्नुहुन्छ।
के भन्नुहुन्न? तिमी मिठो गीत गाउँछौ, पढ्नुपर्छ अनि मिठो गीत पनि गाउनुपर्छ, ठुलो मान्छे बन्नुपर्छ भन्नुहुन्न?
भन्नुहुन्छ।
भन्नुहुन्छ है।
हजुर।
अनि साथीहरूले के भन्नुहुन्छ? स्कुलमा जाँदाखेरि गीत गाउँदा सरहरूले के भन्नुहुन्छ?
राम्रो।
राम्रो भन्नुहुन्छ है।
हजुर।
आज दिउँसो पनि तपाईँ यो गीत सिक्नुहुन्छ र अहिले तपाईँलाई रुगा पनि लागिरहेछ है।
हजुर।
अनि अरू तपाईँलाई के के गर्न मनपर्छ? जस्तै यो गीत गाउन भन्दा पनि अरू के गर्न मनपर्छ? कुन कुन खेलहरू खेल्नुहुन्छ? खेल्नुहुन्न है। अरू केही गर्न मन पर्दैन, मात्र गीत गाउन मनपर्छ है।
हजुर।
त्यसो भए हामी सालको पात टपरी भन्ने गीत सुन्छौँ। तपाईँले निकै नै मिठो गीत गाउनुहुन्छ, यो गीत पनि गाउनुहुन्छ। यसपछि हामी अझ कुराकानी गर्नेछौँ।
हुन्छ।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन। के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरै हे बरै, सालको पातको टपरी हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको।
भविष्यमा अब जब तपाईँ ठुली भइसक्नुहुन्छ नि, त्यति बेला कस्तो जस्तो बन्न मन लाग्छ? ठुलो बन्न मन लाग्छ, ठुलो गायिका, अनि अझ धेरै मिठो गीत गाउनुपर्छ है।
हजुर।
अनि घरमा अरू तपाईँको को को हुनुहुन्छ?
मम्मी अनि म, दिदी, बहिनी, भाइ।
हो, अनि मम्मीले सबैभन्दा बढी माया कसलाई गर्नुहुन्छ?
खै।
थाहा छैन?
नै।
तर तपाईँलाई गर्नुहुन्छ होला जस्तो तपाईँलाई लाग्दैन? मम्मीले त सबैभन्दा धेरै माया मलाई गर्नुहुन्छ जस्तो लाग्दैन?
खै।
थाहा छैन है। अनि कतिको झगडा गर्नुहुन्छ घरमा दिदी बहिनीहरूसँग, भाइहरूसँग? गर्नुहुन्न?
नै।
ज्ञानी हुनुहुन्छ नि होइन तपाईँ? अनि अब घर गइसकेपछि, गीत रेकर्ड भएर घर गइसकेपछि के गर्ने?
पढ्ने।
पढ्ने, राम्रोसँग पढ्ने, अनि त्यसै गरी भविष्यमा ठुलो गायिका बन्ने है। अनि तपाईँलाई यो अशोक दर्जीलाई चिन्नुहुन्छ कि नै?
चिन्छु।
चिन्नुहुन्छ है?
हजुर।
मनपर्छ?
पर्छ।
हो, उहाँले गीत गाउनु भएको छ नि,
हजुर।
कुन कुन गीत तपाईँलाई मनपर्छ?
मन बिनाको अनि चौरीको चाम्रो।
हो, तपाईँलाई त्यो गीतहरू, तपाईँले दुईवटा गीत भन्नुभयो नि, दुईवटा गीत मलाई धेरै मनपर्छ भनेर, त्यो दुईवटा मध्ये यदि गाउनु पर्यो भने कुन कुन गीत गाउनुहुन्छ?
चौरीको चाम्रो छुर्पी।
ल हुन्छ, हामी त्यो सुन्छौँ।
चौरीको चाम्रो छुर्पी, तिमी जस्तै सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै।
तिमी जस्तै राम्रै कोही छैन संसारमै, निकै नै मिठो गीत गाउनुभएको छ। अब म त्यसै गरी सरतिर जान चाहन्छु। म यो सानी नानीलाई अगाडि बढाउनका लागि प्रयासहरू के कस्ता रहन्छन्, यसबारे अलिकति बताइदिनुहोस् न।
अब सकेसम्म त अब सधैँभरि गर्ने प्रयास छ होइन, निरन्तर नै छ र पब्लिकको साथ अनि सम्पूर्ण दर्शकहरूको माया पाइरहेको छ होइन।
हजुर
अझै धेरै पायो भने अझै नानीलाई धेरै केही कुराहरू गर्न सकिन्छ भन्ने एउटा सपना बोकेको छु। म एक्लैले त के नै गर्न सक्छ र होइन, त्यही भएर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको साथ भयो भने केही हुन्छ कि भन्ने आशा छ।
हजुर, यो गीत गाउनका लागि विशेष गरी कसले सहयोग गर्नुभएको छ नि यो गीत रेकर्डका लागि?
यो गीत रेकर्डको लागि स्पेसली हाम्रो बसन्त सापकोटा सर, मैले उहाँलाई लाइफमा भुलिन्न, किनभने नानीको लागि यति धेरै फर्स्ट पिरियडमा होइन, एउटा पहिलो कदममै यत्रो धेरै ठुलो सपोर्ट गर्नुभएको छ नि, म भुल्दिनँ उहाँलाई। सो उहाँलाई एकदम धन्यवाद भन्न चाहन्छु।
सर, हामी यति बेला कार्यक्रमको अन्त्यमा छौँ। नेपाल रविबार अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई र त्यसै गरी विशेष गरी अझ पूजालाई सपोर्ट गर्ने सपोर्टरहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो यो नेपाल ड्राइभर तपाईँले हेरिराख्नु भएको छ होइन, स्पेसली फर्स्टमै भन्न चाहन्छु अब सम्पूर्णलाई धन्यवाद। अब एउटा कुरा यो भिडियोमा चाहिँ मलाई के लागिरहेको छ भने यहाँ बोल्दा बोल्दै हजुरको नाम के भन्नुभयो?
जीवन भाइ,
जीवन बानिया सरले जुन प्रोसेस, जुन अब भनौँ न एउटा उहाँ भनौँ न शारीरिक यस्तो अवस्थामा हुनुभए तापनि जस हाम्रो बिचमा चाहिँ यो एउटा भनौँ न त्यो काम गरिएको देख्दाखेरि मलाई एकदमै एउटा ठुलो ऊर्जा मिलेको छ सर, तपाईँलाई एकदम धन्यवाद।
धन्यवाद सर।
किनभने अब मान्छेहरूले अब गर्छन् होइन गर्न त, तर तपाईँ जस्तो व्यक्तिले यो काम गर्दाखेरि चाहिँ एकदमै ऊर्जा मिल्यो। मतलब तपाईँ जस्तो कमजोरी भन्न खोजेँ होइन मैले होइन, जे होस् मलाई मात्र होइन धेरैलाई यो ऊर्जा मिल्छ। सो तपाईँलाई एकदम धन्यवाद सर।
ल पूजा, हामी अब अन्त्यमा फेरि एउटा गीत सुन्छौँ है, त्यसपछि हामी बाई बाई गर्छौँ ल। अब कुन गीत गाउने? त्यो आमा भन्ने गीत एउटा तपाईँले गाउँदै हुनुहुन्थ्यो नि अघि, हो त्यही गीत गाउनुहोस् न, आमा तिमीले लगाएको।
चुरा
आमा तिमीले लगाएको चुरा फुट्दाखेरि, आमा आमा तिमीले लगाएको चुरा फुट्दाखेरि बुढेसकालमा एक्लै छोडे बाबा छुट्दाखेरि, आमा बाबा छुट्दाखेरि छिनछिनमै रुन्थ्यो होला, आँसुले मुख धुन्थ्यो होला, परदेशी यो छोरो सम्झेर नि आमा, परदेशी यो छोरो सम्झेर।
अनि पूजाजी, अन्त्यमा तपाईँलाई माया गर्नुहुने, धेरै नै सपोर्ट गर्नुहुने आदरणीय दर्शकहरू हुनुहुन्छ, खोकी पनि लागिरहेको छ, तातो पानी खानुहोला। अनि ती दर्शकहरूलाई केही भन्ने, तपाईँलाई माया गर्ने साथीहरूलाई के भन्ने, के नभन्ने? सम्पूर्णलाई धन्यवाद पनि नभन्ने, thank you भन्न त।
भन भन।
मलाई माया गर्ने सबैलाई thank you भन्छु।
हो ल, र अब आउने मेरो गीत सम्पूर्णले सुनिदिनुहोस् अनि माया गर्नुहोस् भने भन त।
अब मेरो आउने कि सम्पूर्णले सुने अनि मलाई माया गर्नु
ल पूजा राम्रोसँग पढ्ने र त्यसै गरी भविष्यमा ठुलो मान्छे बन्ने अनि ठुलो गायिका पनि बन्ने है त।
हुन्छ।
बिदा हुन्छौ, नमस्कार।
हस् हुन्छ, सबैलाई नमस्ते।
नमस्ते, म रवि ओड, तपाईँहरू हेर्दै हुनुहुन्छ nepalraibar.com। Like, subscribe र सेयर गरिदिनु होला।